त हाम्रो सपनालाई, रिब्दीकोट गाउँपालिकाको सपनालाई एउटा हातेमालो गरेर अब हाम्रो सपना पुरा गर्नको लागि साझेदारी गर्नुभएको यो जलेश्वर बहुद्देशीय सहकारी संस्थालाई धन्यवाद दिन चाहन्छु र उद्घाटन यो कार्यक्रमको भव्य सफलताको शुभकामना र यो मल कारखानाको दीर्घ जीवनको कामना पनि व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू हाम्रो उपाध्यक्षज्यू, प्रमुख प्रशासकज्यूले भनिसक्नु भएको छ। छोटो शब्दमा पनि हाम्रो निवर्तमान अध्यक्षज्यूले धेरै माने राख्ने आफ्ना विचारहरू व्यक्त गरिसक्नु भएको छ। यस बारेमा मैले धेरै कुराहरू यहाँ गरिराख्नु पर्दछ भन्ने मलाई लाग्दैन। तर अब हाम्रा चाहिँ बारीहरू, हाम्रा खेतहरू, हाम्रा चाहिँ खरियाहरू कुनै पनि बाँझा नरहुन्। यहाँ अहिले देखिरहेका, यहाँ माथिपट्टि देखिरहिएको छ, यिनी चिजहरू यहाँ पनि अब चाहिँ बाँझो नरहोस्। रिब्दीकोट गाउँपालिकाभरि पहिला जति खेती हुन्थ्यो त्योभन्दा धेरै एरियामा खेती हुने अवस्था सिर्जना होस् र खेती यस्तो होस् त्यो त्यहाँबाट उत्पादन भएका कुनै पनि उत्पादित चिजहरूले हामीलाई चाहिँ नसर्ने रोग अहिले महामारीको रूपमा चाहिँ छ, ती नसर्ने रोगहरू लाग्ने अवस्था सिर्जना नहोस्। त्यसको लागि चाहिँ मुख्य कुरा भनेको हामीले त्यो केमिकल फर्टिलाइजर, रासायनिक मल प्रयोग गरेको र रासायनिक विषादीहरू प्रयोग गरेको कारणले गर्दाखेरि हामीलाई असाध्यै धेरै नसर्ने रोगहरू, ज्यानमारा रोगहरू हाम्रा चाहिँ श्री सम्पत्तिले चाहिँ नपुग्ने गरेर उपचारको क्रममा श्री सम्पत्तिले नपुग्ने खालका रोगहरू लागिरहेको छ। अब त्यो चिज हामीले थाहा पाइसकेपछि त्यसको ट्रिटमेन्ट के हो त भन्दाखेरि अब हामी यो केमिकल, यो चाहिँ हाम्रो चाहिँ प्राङ्गारिक अब चाहिँ मलहरू चाहिँ हामीले प्रयोग गर्नुपर्छ। हामीले चाहिँ अरू चाहिँ यो केमिकलहरू प्रयोग गरेर हुँदैन, यो रासायनिक चिजहरू प्रयोग गरेर हुँदैन, प्राङ्गारिक चिजहरू प्रयोग गर्नुपर्दछ, प्राङ्गारिक मलहरू प्रयोग गर्नुपर्दछ भन्ने एउटा उद्देश्य राखेका थियौँ। त्यो उद्देश्य अब चाहिँ कसरी पुरा हुन्छ त भन्ने कुरा हामीले खोज्दै फिर्दै यताउति गर्दै जाँदा हामीले हाम्रा चाहिँ असाध्यै विज्ञ एमबहादुर दर्लामी सरलाई चाहिँ भेट्यौँ। के यो रिब्दीकोट गाउँपालिकाभित्र सम्भव छ त, हामीले यो सपना देख्यौँ, यो सम्भव छ त भनेर चाहिँ एमबहादुर दर्लामी सरसित चाहिँ हामी गयौँ, उहाँका चाहिँ फ्याक्ट्रीमा गयौँ। यो निकै थोरै लगानीमा पनि सम्भव छ भन्ने कुरा उहाँले चाहिँ गर्नुभयो। खासै धेरै ठुलो लगानी गर्नको लागि अलि ठुलो मार्केट अनि अलि ठुलो चाहिँ अब उहरू पुँजीहरू हुनुपर्ने, पहिला सानो दैनिक 400 किलोसम्मको चाहिँ उत्पादन हुने यो उद्योगबाट दैनिक 400 किलोसम्म यो लेभलको उद्योगबाट दैनिक 400 किलोसम्मको चाहिँ मल उत्पादन हुन्छ भनेर उहाँले चाहिँ भनिसकेपछि अहिले तत्काललाई चाहिँ यही सुरुवात गरौँ न त भनेर हामीले जलेश्वर सहकारी संस्थालाई यो चाहिँ 3टा जिल्लाको कार्यक्षेत्र बनाएर दर्ता भएको एउटा सहकारी संस्था थियो, यसलाई चाहिँ यससँग चाहिँ हामीले समन्वय गर्यौँ र ऊ जलेश्वर बहुद्देशीय सहकारी संस्था पनि हामीसँग सहकार्य गर्न तयार भयो। हाम्रो उद्देश्यमा उसले चाहिँ सहमति जनाएको कारणले गर्दाखेरि हामीले यो जग्गा पनि जलेश्वर को चाहिँ जलेश्वर मन्दिरको जग्गा, यो जग्गा भाडामा लिएर त्यो उद्योगले नै यो भाडामा लिएको छ अनि त्यसपछि यहाँ चाहिँ स्थापना गर्न सफल भएका छौँ। हामीले सानो प्रयास गरेका थियौँ। गाउँपालिकाले आफ्नो तर्फबाट अघिल्लो वर्ष चाहिँ हामीले 15 लाख रुपियाँ यो भवन निर्माणको लागि चाहिँ अनुदान दिएका थियौँ। यसपटक चाहिँ यो तारबार गर्न, अरू चाहिँ सामान्य संरचनाहरू निर्माण गर्नको लागि 4 लाख रुपियाँ, 19 लाख रुपियाँ अहिले हामीले चाहिँ यसमा उ गर्छौँ। र एउटा यहाँ एकदमै राम्रो कुरा के छ भने आम सेयर होल्डरहरू आफैले 5,000 रुपियाँ छुट्टै त्यो पहिला उ गरेको पैसा होइन कि आफूले 5,000 रुपियाँ चाहिँ 400 जना जति सेयर होल्डरले 5,000 रुपियाँ उठाएर त्यो 20 लाख रुपियाँ चाहिँ जम्मा गरेर चाहिँ यो लेभलसम्म, अहिलेको लेभलसम्म ल्याउनु भएको छ। अब यस पछाडि पनि उहाँहरूको चाहिँ यो मार्केटमा चाहिँ जाँदाखेरि अब फेरि पैसा चाहिन्छ। त्यसपछि सहकारी संस्था स्वयंले यो तीनटा पक्षहरू, सरकार अनि त्यसपछि आम नागरिक र सहकारीको यो 3P मोडलमा चाहिँ यो काम भएको छ। नेपालको चाहिँ विकास, नेपालमा अब नेपालको संविधानमै व्यवस्था गरिएको छ, समाजवाद उन्मुख राज्य व्यवस्था भनेर व्यवस्था गरिएको छ। यो मोडलबाट मात्रै सम्भव छ। यो तीनवटा चिज, यस्ता चाहिँ सामाजिक संस्थाहरू अनि त्यसपछि आम नागरिक र सरकार मिलिसकेपछि हामीले उसमा कल्पना गरेको, संविधानमा कल्पना गरेको समाजवाद उन्मुख राज्य व्यवस्था पनि स्थापना गर्न सकिने अवस्था सिर्जना भएको छ। यो एउटा भ्रूण हो, एउटा चाहिँ समाजवादको आधार निर्माण गर्ने यस्ता खालका चाहिँ कामहरू एउटा भ्रूणको रूपमा चाहिँ अगाडि बढाइएको छ।
त्यही रूपमा चाहिँ हामी सबैले चाहिँ बुझ्नु पर्दछ भन्ने मलाई लाग्दछ। अब धेरै कुराहरू अब यो यसको चाहिँ सफलता, यसले चाहिँ अब यो सहकारी संस्थामा चाहिँ जो चाहिँ साथीहरू हुनुहुन्छ, सहकारी संस्थाका चाहिँ सञ्चालकहरू, सहकारी संस्थाका चाहिँ सेयर होल्डरहरू र हामी चाहिँ सरकारमा बस्ने मान्छेहरू, यो सबैको चाहिँ सत् प्रयासबाट मात्रै यो सफलता प्राप्त हुन्छ। अब हामीले यसो हेरेका छौँ, यहाँ चाहिँ अब वनमाराहरू बेच्ने मान्छेहरू पनि वनमारा कहाँ फाल्ने होला भन्ने थियो, अब वनमारा बेच्ने मान्छेले पनि पैसा कमाउने अवस्था सिर्जना भएको छ। अब यो पात पतिङ्गरहरू बटुल्ने मान्छेले पनि पैसा कमाउने अवस्था सिर्जना भएको छ। अहिले पनि हामीलाई खुसीको कुरा के छ भने यहाँ 7-8 जना मान्छेले दैनिक काम पाउनु भएको छ। यो धेरै अब रोजगारीको लागि पनि धेरै ठुलो कुरा हो। स्वरोजगारीको लागि पनि अब 400 मान्छेले लगानी गर्नुभएको छ। यसले अलिअलि आम्दानी गर्न थालेको पनि थाल्यो भने पनि 400 जना मान्छेको आम्दानी पनि हुन्छ। यी सबै चिजहरू चाहिँ हुन्छ, तर यसलाई हामीले अल्छी मान्न भएन, काम गर्न अल्छी मान्न भएन, काम गर्न फट्याइ गर्न भएन, काम चाहिँ धुर्त्याइ गर्न भएन, अब चाहिँ भए होस् नभए नहोस् भन्ने यस्ता खालका चाहिँ प्रवृत्तिहरू चाहिँ ल्याउन भएन। यी सबै कुराहरूले चाहिँ सकारात्मक ढङ्गले हामीले चाहिँ काम गर्यौँ। हामीले चाहिँ जेसुकै होस् भन्ने होइन कि जुन कुनै हालतले पनि सफलता पुर्याउन पर्छ। यो चाहिँ राज्यले लिएको अथवा यो समाजवाद उन्मुख जुन राज्य प्रणाली भनेर हामीले चाहिँ संविधानमा व्यवस्था गरेछौँ, गाउँपालिकाले पनि त्यो ढङ्गले चाहिँ काम गर्न खोजिरहेको छ। आम हामी नागरिकहरू पनि त्यताप्रति आश्वस्त भएको कारणले गर्दाखेरि हामी त्यो ढङ्गले सबैले आफ्नो आफ्नो ठाउँबाट चाहिँ जागर गर्दा ती सामूहिक उद्देश्य पनि परिपूर्ति हुने भयो, व्यक्तिगत उद्देश्यहरू पनि नाफा पनि हुने भयो। त्यो ढङ्गले चाहिँ लाग्नु पर्दछ। म अनुरोध गर्न चाहन्छु, धेरै कुराहरू यहाँ आइसकेका छन्। अब हामी रिब्दीकोट गाउँपालिका यस्तो खालको चाहिँ काम गर्ने संस्थाहरूसँग साझेदारी गर्न, समूहसँग, व्यक्तिसँग, सहकारीहरूसँग, सबैसँग साझेदारी गर्न चाहिँ तयार छ। त्यो यहाँ फाइल कृषक, सोइल कृषक भन्ने गरिन्छ। सोइल कृषकहरूको सँग हामी चाहिँ साझेदार गर्न तयार छौँ, फाइल कृषकहरूसँग होइन। फाइल बोकेर चाहिँ अनुदान खुलेको बेलामा फाइल लिएर दौडेर चाहिँ जाने, त्यसपछि चाहिँ त्यो अनुदान नपाएपछि ती कामहरू त्यत्तिकै लटभट्ट चाहिँ छोडिदिएर हिँड्ने, त्यस्ता खालका चाहिँ फाइल कृषक होइन। हामीलाई माटोमा खेल्ने कृषकहरूसँग चाहिँ हामी साझेदारी गर्ने, यस्ता माटोसँग काम गर्ने चाहिँ सहकारीसँग चाहिँ साझेदार गर्न, एउटा उद्देश्यले काम गर्ने सहकारीहरूसँग साझेदार गर्न गाउँपालिका जति बेला पनि तयार छ। म यति कुरा यहाँ राख्दै पुनः अब हाम्रो।